अघिल्लो वर्षको तुलनामा यो वर्ष कर्णाली राजमार्गको अवस्था निकै सुधारिएको छ। सडकका साथै हवाई मार्ग पनि चुस्तदुरुस्त हुँदा नेपाली भाषाको उद्गम स्थल सिन्जाको कनकासुन्दरी हुँदै रारा आउने पर्यटकको संख्या वृद्धि भएको छ। अहिले यो क्षेत्रमा काठमाडौँ, पोखरा, नेपालगञ्ज, विराटनगर, भरतपुर लगायतका सहरबाट आउने पर्यटकको घुइँचो देख्न सकिन्छ। दशै तिहार सकिएपछि पनि यो क्षेत्रमा अहिले दैनिक 40-50 को संख्यामा आन्तरिक पर्यटक पुगिरहेका छन्। पर्यटकहरूलाई सवारी साधन पुग्ने स्थानबाट रारातालसम्म पुग्न घोडाको पनि व्यवस्था छ। हिँड्न नसक्नेहरूका लागि घोडाका कारण सहज मात्र भएको छैन, मजदुरी गर्न भारतसम्म पुग्ने स्थानीयहरू पनि यतै रोकिन थालेका छन्। भारतका चोक गल्लीमा चौकीदार मजदुरी गर्नुभन्दा घोडा पालेर पर्यटकलाई सुविधा दिँदा आफ्नो देशमा बसी बसी राम्रो आम्दानी हुन थालेको उनीहरू बताउँछन्।
लगभग भइरहेछ घर जानलाई। अब लुगा कपडाहरू आफूलाई खाने घोडाहरूले पनि ठिकै गरिरहेछन्। अब आफू घर जान पार्ले आफ्नो पढ्न कापी कलम अब आफ्नो जुगाड त भइरहेछ अहिले।
धेरैभन्दा पनि धेरै आइरहेछन्, तर इन्कम चाहिँ हाम्रो घोडा सटरी 60-80 हुनाले इन्कम चाहिँ त्यही दैनिक रूपमा दिनको 1500-1600 रुपियाँ भइरहेछ।
खासै अरू बेलामा सर हुन्न, सिजन हुन्छ होइन, अनि चैत वैशाख अनि भदौ असोज कार्तिक यो दसैँ तिहार र को बिचमा सर हुन्छ, आम्दानी भइरहेछ तपाईँको, नभएको कुरो होइन सर।
घोडा सवार गर्दै रारातालसम्म पुग्न पर्यटकलाई पनि हाइसन्चो भएको छ। तर घोडा व्यवसाय र पर्यटकबीच आउन सक्ने समस्यालाई ध्यानमा राख्दै रारा राष्ट्रिय निकुञ्ज कार्यदलले चासो पनि दिन थालेको छ। घोडाबाट कसरी आम्दानी गर्नेदेखि पर्यटकसँग कस्तो व्यवहार गर्ने सम्मका नीति नियम निर्माणको तयारी भइरहेको निकुञ्जका निमित्त वरिष्ठ संरक्षण अधिकृत महेश न्यौपानेले बताए।
रारा राष्ट्रिय निकुञ्जमा पर्यटकीय गतिविधि सञ्चालन र नियमन एउटा कार्यविधि चाहिँ निकाल्न चाहिँ हामी जमर्को गरेर अवस्था छ। त्यसबाट चाहिँ हामीले यहाँका चाहिँ पर्यटकहरूलाई पनि सजिलो हुने हिसाबले र रोजीरोटी अब घोडा चाहिँ व्यवसायको रोजीरोटीलाई पनि हामीले चाहिँ दिने किसिमले चाहिँ यसलाई चाहिँ व्यवस्था गर्न लागिरहेको अवस्था छ।
पछिल्लो समय राराको पुरै दृश्य हेर्न पर्यटक मुर्माटपसम्म पुग्ने गरेका छन्। मुर्माटपबाट सैपाल हिमाल, छायानाथ, चङ्खेले हिमाल, चुचेमारा हिमाल, अन्य धार्मिक तीर्थस्थलसहित बाजुरा, हुम्ला, जुम्ला, अछाम लगायतका 7 जिल्लाको अवलोकन समेत गर्न सकिने भएपछि पनि आन्तरिक पर्यटकको संख्या वर्षेनी बढ्दै गइरहेको हो। पर्यटकको संख्यामा वृद्धि हुन थालेपछि बिस्तारै सुविधा सम्पन्न होटल, रिसोर्ट लगायत पनि रारा क्षेत्रमा बढ्दै गइरहेका छन्। न्यूज 24 टेलिभिजनका लागि मुगुबाट दानबहादुर बुढाको रिपोर्ट।